यतिखेर हामी पशुपति परिसरमा छौँ र अहिले माननीय हर्क साम्पाङज्यू श्रमदान गर्ने, सरसफाइ गर्ने भनेर यहाँ आइसक्नु भएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, मिडियाका साथीहरू लगायत श्रमदाताज्यूहरूले अलिक बढी नै भिड लानु भएको छ देख्छु।
पुरै टिम तपाईँले देख्न सक्नुहुन्छ यहाँ आज सरसफाइ
सधैँ हामीले आएर यहाँको मन्दिरको परिसरमा आफ्नो पाउ ढुकाएर धेरै कुरा माग्न सक्छौँ। आज चाहिँ हामी दिन आइरहेका छौँ है हजुर। अरू बेला सधैँ माग्न आउँथ्यौँ भने आज हामी दिन आइरहेछौँ। के दिन आइरहेछौँ? श्रमदान गर्न आइरहेछौँ बागमतीमा है। त्यसैले हाम्रो श्रद्धेय अध्यक्षज्यू
अहिले चाहिँ
निस्किसक्नु भएको छ उहाँहरू, तपाईँले देख्न सक्नुहुन्छ।
कुरा भन्नुभएको छ,
दृश्य तपाईँलाई हामीले पशुपतिनाथ परिसरबाट देखाइरहेका छौँ।
पेटको लागि एक दिन देशको लागि। काम दिइयो भनेर धेरै कुराहरू
हो, यसलाई चाहिँ स्टन्ट गरेको भन्छ।
म यसरी माननीय गएर सरसफाइ गर्दै हुनुहुन्छ र माननीयज्यूहरूले टिमले फोहोरहरू टिपिरहनु भएको छ। अहिले यता परतिर चाहिँ टन्नै रहेछ फोहोरहरू, यता पल्लो साइडमा त्यहाँ चाहिँ खाएको थालहरू निकै छ। ल सरी टन्नै हुनुहुन्छ आज। ल हाम्रो श्रमदाताज्यूहरू धेरै हुनुहुन्छ है आज यहाँ श्रमदान स्थलमा। माननीयज्यू चाहिँ आइपुगिसकेपछि चाहिँ आज यस्तो छ यहाँ पशुपति परिसरमा।
आज यो हाम्रा दाजुभाइहरू आउनु भएको छ, त्यस दृश्यले हामीलाई एउटा हौसला थपेको छ। यो श्रमदान अहिले चाहिँ हाम्रो दार्चुलामा पुल पनि बनेको छ। पुल बनाउनका लागि पनि तपाईँहरूले पसिना बगाउनुपर्छ। धरानमाथि बुझेगरी भएका ठाउँहरू पनि सुन्दर भएका छन्। राम्रा काम जसले गरे पनि हाम्रा भन्न सिक्नुपर्छ हामीले। यो स्रोत कहाँ हो त, कहाँ कहाँ छ, यो बन्द गर्ने विषयमा अब एकचोटि फोहोर भएको ठाउँलाई सफा गर्ने र अर्कोचोटि यो स्रोत कहाँ कहाँ बन्द हो त्यहाँ स्रोत पत्ता लगाएर त्यसलाई चाहिँ यसरी फोहोर नहुने एउटा वातावरण प्रभाव गराउनका लागि पनि म माननीयजीलाई अनुरोध गर्न चाहन्छु। र वास्तवमा राष्ट्र बनाउनका लागि एउटा पसिना बगाउँदै अगाडि बढ्नुभएको दृश्य देख्नु भएको छ। वास्तवमा यसले पक्कै पनि हामी सबै नेपालीलाई एक भएर पसिना।
मलाई पनि खास त्यस्तो छैन, यहाँ के गर्ने भन्ने थाहा छैन, यो कहाँनिर हो भन्ने पनि त्यति थाहा छैन होइन। पशुपतिनाथ मन्दिरको परिसर नै हो यो भन्ने चाहिँ यति चाहिँ बुझाएको। त्यसले गर्दाखेरि त्यस्तो स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन, त्यही हो। सरसफाइ यो देशमा दुई खालको छ, एउटा जम्मा तिन खालको छ, दुईटा भन्ने रहेछ। एउटा मनको मैला होइन, मनको सफाइ, मनको सोच विचारमा शुद्धता ल्याउनु पर्यो। अर्को तनको सरसफाइ होइन, र अर्को चाहिँ वातावरणको होइन, वरिपरिको परिवेशको सरसफाइ। यो तिनटै सरसफाइमा हामी सबैजना लाग्नुपर्छ। र त्यो अर्थमा चाहिँ हामी सबै अब सरसफाइ अभियन्ता को रूपमा अगाडि बढ्नुपर्छ। मैले बुझेको जथाभावी हामीले प्लास्टिक नफालौँ, प्लास्टिक, कपडा र त्यही हो होइन, त्यही भनौँ न त्यो पेय पदार्थको ऱ्यापिङ लगायतका त्यो धातुजन्य खोलहरूले फोहोर गरेको देखिन्छ, मेटालिक ऱ्यापिङ, प्याकेजिङ जथाभावी नफालौँ, म चाहिँ त्यही भन्छु होइन। सरकारको काम हो सरसफाइ गर्ने, नगरपालिकाको काम हो भनेर भन्नु हुँदैन। हामी आफैबाट त्यो कुरा चाहिँ यो अनुशासनको कुरा जस्तो मलाई चाहिँ लाग्छ। हामी आफैले आफूले चाहिँ खाने पानीको बोतल होइन, विभिन्न खालका कुराहरू जुन हुन्छ त्यो चाहिँ यसो म चाहिँ गोजीमा लगाएर हिँड्ने गर्छु। आज चाहिँ बाई the way यी हेर्नु न, अघि चक्लेट खाएको हालिदिन सक्थेँ, यहीँ राखिराखेको रहेछ है। अस्तिको दिन प्लेनमा आउँदाखेरि खाएको चक्लेट है, दिएको थियो एयर होस्टेसले। यस्तो बानी बनायो के अरे बसाइयो भने फोहोर मैलाको समस्यादेखि हामी चाहिँ मुक्त रहन सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यति भन्न चाहन्छु। सबैजनालाई यो सरसफाइ अभियानमा सहभागी सम्पूर्ण थुप्रै पो हुनुहुन्छ कि क्या पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। त्यो भन्न चाहन्छु। मैले फेरि दोहोऱ्याएँ, जम्मा तीन खालको फोहोर मैला, एउटा मनको, एउटा तनको र अर्को वातावरणको। सबै फोहोर मैला चाहिँ सरसफाइ गरौँ, त्यति भन्न चाहन्छु। नमस्कार छ, धन्यवाद।
सम्पूर्ण श्रमदाता साथीहरू, अघि मैले यो टिम लिडरहरू खनाइसकेको छु। टिम लिडर साथीहरू यहाँ आइदिनु होला है। टिम लिडर साथीहरू यहाँ। अनि मैले टिम लिडरमा को को जाने हो त्यो व्यक्तिहरू मात्रै त्यहाँ गइदिनु है। यहाँ जतिजना हुनुहुन्छ त्यहाँ गइदिनु होला। अनि हेमकुमार सर कहाँ हुनुहुन्छ, यहाँ माथि आइदिनु होला। हेमकुमार सर,
विद्यार्थीले राम्रो विद्यालय पाएका छैनन्, टोयलेट समेत पाएका छैनन्। त्यो टोयलेट बनाउन पनि, त्यहाँका विद्यालयका भवन बनाउन पनि, त्यहाँका हुम्ला कर्णालीका ती पुल पुलैसा बनाउन पनि यी श्रमदाताहरूले त्यहाँ जानेछन्। र सिङ्गो देश अब साँच्चीकै देश बन्छ भने श्रमबाट बन्छ। त्यसको नेतृत्व एउटा हर्कराज साम्पाङज्यूले गर्नुहुन्छ भन्ने कुरा स्पष्ट धरानबाट थाहा भइसकेको छ। त्यस कारणले मैले पनि हिजो आमा माथा तीर्थको दिन आमालाई साँची राखेर हर्कराज साम्पाङको अभियानमा आबद्ध हुने निर्णय गरेँ। आज म हुम्ला कर्णालीबाट प्रतिनिधित्व गरेर सरस्वती नाममा अभियानमा लागिरहेको छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।